तपाईसँग सुन पैसा तपाईँ घरभरि छ रे, तपाईसँग पानी छैन भने तपाईँको सुनले पैसाले बाँच्छ कि पानीले बाँच्छ?
बाँच्छ?
त्यो बिचमा बाजी बस्नु त लु। यस्तो काम गर्ने आएकै थिएन।
कसैले आएकै छैन। जनतालाई यस्तो साथ सपोर्ट दिने त्यस्तो
एकता हो। अनि एकदमै हाम्रो भोट चाहिँ खेर नगएर चाहिँ हैन हामी चाहिँ एकदमै खुसी छौँ। अनि यो अहिले अब
जति काटोस् यो बुझेर अब नकाटिदेओस् होइन। यति काट्नु उनीहरूले इच्छा लाग्छ, हामीलाई पैसा चाहिन्छ भने म दिन्छु 50,000।
गरेर खाइदिने भयो।
त्यही भएर सबैभन्दा चाहिँ भगवान्ले मनको धनी दियोस्, पैसाको धनी भन्दा।
त्यही भएर
बास।
सबैले बुझौँ, पानीमा चाहिँ बुझौँ, अरू कुरा म जान्दिनँ होइन।
अब यसै गरी
त्यहाँबाट फेरि 5 देखि 1000 अनि त्यहाँबाट चाहिँ उता गन्दै जाने हो कि एकैचोटि।
मिलियन त्यहाँबाट मिलियन पुगेको सुन्नु।
नमस्कार दर्शकवृन्द, मेरो स्टुडियो चाहिँ अलिक छुट्टै खालको हुन्छ हैन। अब यस्तै हो, कोही बेला खोला खोल्सी डाँडा पाखा भिर पाखा। आज चाहिँ भानुचोकमै छौँ। हाम्रो गंगा दिदी,
गङ्गा गङ्गै हो,
गंगा उहाँको त के पो थियो, गीता, श्रमदानमा अत्यन्तै धेरै सहयोग गर्नुहुने उहाँहरू हुनुहुन्छ।
गीता
खानाको लागि सबैभन्दा पहिले गंगा दिदी, त्यसपछि अहिले अर्को सेकेन्ड गंगा आइसक्नु भएको छ। र आज चाहिँ स्पेसल यहाँ हामी हाम्रो कोका कन्सर्टको टिकट बेच्दै गर्दाखेरि घन्टाघरमा छौँ र यहाँ चाहिँ टिकट काउन्टरमा बस्नुहुने, त्यसै गरी अब हामी नै भनौँ समाचार सम्प्रेषण गर्ने हामीलाई उहाँहरूले खाना लिएर आउनुहुन्छ। खाना खाएको भिडियो तपाईँले देख्दै हुनुहुन्छ यहाँ। हामीले त मजाले खान्छौँ, काम पनि गर्छौँ, खान्छौँ पनि। आज उहाँ दिदी, हाम्रो गंगा दिदीको ठुलेमाको के पो भन्नुभयो,
छोरी
छोरी बहिनी हो मेरो।
छोरी बहिनी साथी रे, उहाँले आज हामीलाई खाना यहाँ ल्याइदिनु भएको छ।
साथी पनि।
उहाँसँग हामी कुराकानी गर्नका लागि गइरहेका छौँ। सबैलाई स्वागत छ तपाईँहरूलाई।
नमस्ते, धन्यवाद।
नमस्ते,
नमस्कार, गंगा सेरेङ लिम्बू।
तपाईँको
मेरो गंगा पङ्गा लिम्बू।
पौदाङ यता गीता गुरुङ।
गीता गुरुङ।
हामी आज यसरी रमाइलो कुराकानी गरिरहेका छौँ र धरानमा चाहिँ पछिल्लो समय अलिकति छुट्टै खालको काम भइरहेको कारणले पहिले त मैले उहाँहरूलाई चिन्दिनँ थिएँ, उहाँहरूले पनि मलाई चिन्नुहुन्न थियो, तर अहिले चाहिँ एउटै घरको फ्यामिली जस्तो भएर हामी बसिरहेछौँ होइन। कस्तो लागिरहेछ? म गंगा दिदीबाट सुरुमा अब उहाँ हो अग्रज होइन हाम्रो लागि चाहिँ दिदीबाटै भन्न चाहेँ तपाईँलाई चाहिँ होइन, यसरी यहाँ श्रमदान गर्नुहुने महानुभावहरूलाई भयो होइन, टिकट काउन्टरहरूको लागि भयो, तपाईँले पहिल्यैदेखि सम्मानदेखि लिएर खानामा तपाईँ एकदम रुचि राख्नुहुने, तपाईँलाई चाहिँ कस्तो लाग्छ दिदी?
अब किनभने हामीले चाहिँ अब बुझ्दा चाहिँ हामीले यस्तो कुरामा चाहिँ रुचि राख्नु राम्रो, किनभने उहाँहरूले काम गरेको हामीले देख्नुपर्छ। हरेक सबै धराने जनताको लागि खटेको छ। धराने जनताले नै पानी खाउँ, प्यास लाग्छ पानी पिउँ भनेर सबै खट्दाखेरि सबैले यसो साथ सहयोग दियौँ भने अलिकति पैसा बाँच्छ होइन। भात पकाएर खुवाउनु खानु आउनु भ्याउँदैन। अनि हामीले यसो बुझेर अलिअलि होइन, यसो दुई चार रुपियाँ दुई चार रुपियाँको भात खाना यति ल्याएर खुवायौँ भने पनि आज दिउँसोभरिको काम भयो, दिउँसोभरिको बिक्री गर्नु सकियो होइन। होटेलमा खाजा खान खोज्नु जानु परेन। त्यो भएर अब सबैले बुझेर सहयोग साथ दिँदा हुन्छ। सबैले खाने हो यो, कुनै नेता कुनै पार्टीको मुख नहेरौँ, हामीले पानी पिउने हाम्रो मुखले हामीले त्यो हेरौँ होइन।
आफूले आफ्नो लागि होइन,
अब मैले मात्रै खाने होइन त्यो पानी, उहाँहरूले मात्रै खाने होइन, सबै खट्नेले मात्रै खाने, सबै धराने जनताले खाने हो। सबैले बुझेर साथ दिउँ, सहयोग दिउँ, टिकट लिइदिउँ, कोकाको पानी ल्याउने सहयोग गरौँ। सबैले पानी खाने हो होइन। हाम्रो धराने जनताले यति बुझिदेओस् होइन। अब बाहिर बाहिरको दाताहरूले त हामीले कति दिएको छ होइन, अब उनीहरूले बाहिरकै दाताले दिएर पोहोर पनि ल्याइयो कोकाको पानी होइन।
ल्याएको फर्स्ट ल्याइसकेको छ हामीले।
होस्, दाताहरूले दिएरै ल्याएको हो। आज संसार हाम्रो धरान पार्क बन्यो, बाहिरकै धार धेरै दाताहरूले दिएर बनिएको हो होइन। उहाँहरूलाई पनि thank you, मेरी मेरी होइन आशीर्वाद, यो गंगा सेरेङबाट मुरी मुरी आशीर्वाद, उहाँहरूको मनोकामना पुरा होस्। धरानलाई पानी खानुमा सहयोग दिएकोमा, साथ दिएकोमा, उहाँहरूले होइन डोनेसन गरेकोमा मुरी मुरी म गंगा सेरेङबाट आशीर्वाद, मेरो सच्चा दिलले आशीर्वाद दिन्छु म आशीर्वाद उहाँहरूलाई सबैले बुझेर साथ सहयोग गरौँ होइन।
पक्कै पनि
किन कसैले नराम्रो केही दृष्टिकोणले नहेरौँ।
हो
पानी हो यो, पानीभन्दा ठुलो केही होइन। तपाईँसँग सुन पैसा तपाईँको घरभरि छ अरे, तपाईँसँग पानी छैन भने तपाईँको सुनले पैसाले बाँच्छ कि पानीले बाँच्छ?
बाँच्छ?
त्यो बिचमा बाजी बस्नु त लु। म पानी भएँ, तपाईँ सुन चाँदी सम्पत्ति भए,
सुन चाँदी सम्पत्तिको खाने म भएँ, तपाईँ पानीको खाने हुनुभयो।
म बाँच्छु कि तपाईँ बाँच्छ? मेरो पैसा सुनले बाँच्छु भन्ने कि म बाँच्छु होइन? त्यो बाजी राख्दाभरि पानीले बाँचिन्छ, तपाईँको सुन पैसाले बाँच्दैन। त्यो बुझेर सबैले सहयोग गरौँ, साथ गरौँ होइन। कसैले यो पानीमा चाहिँ रिसी बिपी नराखौँ, कसैले पाइप पनि नकाटिदिउँ होइन, पाइप नकाटिदिउँ। यो कुरा जति काट्यो होइन, जति काट्यो यो बुझेर अब नकाटिदियोस् होइन। यति काट्नु उनीहरूले इच्छा लाग्छ, हामीलाई पैसा चाहिन्छ भने म दिन्छु 50,000, आउनु मसँग, पाइप काट्दिउँ न, पैसा देऊ भन्नुहोस्, म दिन्छु।
बरु हो अथवा होइन, लु पाइपै उनीहरूलाई काट्नु मन लाग्यो लु 50,000को बरु पाइप कि फाल्टै किनिदिएर काट्नु लगाऊ कि क्या त्यसो भए?
म त्यो पाइप काट्न त्यसो गर्दा पनि हुन्छ। लु खै खै आएर काटोस् हौ, त्यहाँ चौरीमा थुपारिदिउँ न, त्यहाँ गएर काटोस् न।
लु कहाँ चाहिँ ल्याइदिउँ भनेर होइन, थुपारिदिने बरु त्यहाँ काटोस्। तर उता त्यसो दुःख गरेको चाहिँ नकाटिदियोस् होइन।
त्यो ल्याएको पानी त अनि हामी सबैले खाने हो। अब उहाँहरूले त्यो पानी चाहिँ पियो भने यो संसारको दाताले पैसा दिएको छ, त्यो संसारको शराब सबै त्यसको भुँडीमा पस्छ, त्यो शराब सबै त्यसको भुँडीमा डङ्गै भएर फुटेर मर्नु सम्भव छ, हो कि होइन?
पर्छ पर्छ,
एउटा शराबले मान्छे मरिन्छ पनि नि होइन। र प्लिज यो चाहिँ नकाटिदियोस्।
नगरिदियोस् होइन।
हामी यति दुःख गरेर खटेर साथ साथ सहयोग दिएको छौँ, सबैले बुझौँ, पानीमा चाहिँ बुझौँ, अरू कुरा म जान्दिनँ होइन।
अब यसै गरी गङ्गा दिदीलाई मैले यहीँ रोक्न चाहेँ।
मेरो यति
हाम्रो गङ्गा पोङदा दिदीसँग कुरा गर्नका लागि
म त बोल्नु त आउँदैन
यसो सहयोग सबैले ल्याए, यसो मैले पनि सहयोग गरेको अलिकति
उहाँले आज खानाको लागि यहाँ आउनु भएको छ होइन। हो, यो खाना आज म यहाँ खुवाउँछु है भनेर चाहिँ ठ्याक्कै तपाईँलाई कसरी आज चाहिँ यो ठाउँमा म खाना आज लगिदिन्छु टिकट काउन्टरमा होइन, मैले पनि खाना लगिदिएँ भने कमसेकम उहाँहरूले पनि त त्यो खाना खाने टाइममा त्यहाँ काम हुन्छ है भनेर तपाईँलाई चाहिँ कसरी जाग्यो यो?
होइन, मलाई त दिदीले नमस्कार भाइलाई पहिला होइन, हाम्रो दिदीले पहिला मलाई बाटो खोलिदियो, त्यो भएर मेरो मन आएर धन नभए पनि मन आयो।
धन्यवाद।
अनि हजुरहरूलाई यसो मिठो भए पनि नमिठो भए पनि अब यत्रो दुःख गरिराख्नु भएको छ। पानी बेगर हामी त किनभने मरिन्छ, जति सुन चाँदी भए पनि पानी नभए त हामी सुकेरै मरिन्छ होइन। त्यही कारणले गर्दा हजुरहरूलाई यसो मेरो मन पलायो, दिदीले पनि भन्नुभयो। अनि म पनि दिदी म खुवाउँछु नि,
उहाँहरूले पहिले पाइप पनि दिएको छ
पाइप पनि दिनुभएको छ।
पाइ पनि दिएको छु मैले होइन।
अनि एकदमै धेरै खुवाउनु पनि हुन्छ के, सबैजनालाई बनाएर खुवाउनु नि
यो पानी ट्याङ्कीमा पनि खाजा खुवाएको अस्ति
अनि त्यो भएर अब भाइहरूसँग मेरो परिचय थिएन,
हुन्छ।
हो
मेरो दिदीले गर्दाखेरि मैले तपाईँहरू पनि चिन्नु पाएँ, आफ्नो मान्छे बनिनु पायो, छोराहरू हो। म अब हामी त किनभने आमा जस्तै हो हजुरहरूको होइन।
हो हो
अनि राम्रो साथ सपोर्ट गरिराख्नु भएको छ। हामी टिभीमा हेर्छौँ, धेरै धेरै हाम्रो मेहेर हर्का साम्बाङ ज्यूको धेरै हामीलाई जनतालाई सपोर्ट गर्नुभएको छ। उता विदेशबाट पनि दर्शकहरूले कति सहयोग गर्नुभएको छ, तर दर्शकहरूले सहयोग मात्रै नगरी जनता नउठी आउँदैन।
हो हो आउँदैन आउँदैन, हो
हजुरहरूकै सबै हात छ योमा चाहिँ होइन। पैसा मात्रै पार त त्यो समातेर बस्नु त मिलेन।
मिलेन।
तपाईँहरू हजुरहरू दिदी बहिनी दिदी भाइ दाजु सबैले कति सहयोग गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ। यस्तै नै हजार दिन बाँचिन्जेल यही साथ सपोर्ट हामीहरूले पाऊँ भाइ, धेरै खुसी लाग्यो,
रहिरहोस्,
तपाईँलाई चाहिँ यसरी होइन यो कामहरू गरिरहँदाखेरि कतिपय त अब होइन मेयर साहबको कामहरूलाई चाहिँ मान्छेहरूले अलिकति गलत नजरले हेर्ने, गलत दृष्टिकोणले हेर्ने खालको परिपाटी हुन्छ, घरि उहाँ भावुक हुन्छ।
रहिरहोस्। हजुर
त्यतिखेर चाहिँ दिदी तपाईँलाई चाहिँ आफ्नो व्यक्तिगत रूपले हेर्दाखेरि कस्तो लाग्छ त्यतिखेर?
होइन, मलाई चाहिँ त्यो चाहिँ एकदम ठिक लाग्दैन, किनभने उहाँ यति खाट्दाखेरि जनता त्यो अरूले त्यस्तो हेर्ने त ठुलो गलत हो भाइ। हजुरहरू अब बहिनी भयो, हाम्रो दिदी पनि कति खटेको, यता हाम्रो मेरो छोरी हो होइन, छोरी पनि कति खटेको छ होइन।
हो हो हो
अब घरमा कति समस्या हुन्छ, बच्चा सानो भएको, हाम्रो पो बच्चा छैन, जहाँ हिँडे पनि फ्री पाइन्छ, जहाँ हिँडे पनि खाए पनि।
हो हो
अब श्रीमान नभएपछि त धेरै नै हामी फ्री नै हुन्छ के भाइ।
हो,
यहाँ जान्छु यहाँ गर्छु भने उहाँहरू त बच्चा सानो छ, पढाउनु पर्यो, लेखाउनु पर्यो, सबै गर्नु पर्यो, आमा सम्हाल्नु पर्यो, बच्चाहरू सानो छ, हाम्रो त सबै छोरा छोरीहरू सबै सम्हालिएको छ।
आफ्नो घर परिवार पनि सम्हाल्नु पर्यो होइन।
अनि त्यही भएर मेरो मन अब मेरो त सम्पत्ति त नभए भाइ, हजुरहरूको काम देखेर मलाई एक छाक खाना दिँदा मेरो के जान्छ र भनेर मेरो चाहिँ यसरी मेयर साहबले यत्रो जनताको लागि गर्नुभएको छ होइन। मेयर साहबलाई पनि नराम्रो दृष्टिले कसैले नहेरिदिनु होला। यस्तो खालको मेयर त जुनी हामी मरेर जाँदा पनि हाम्रो के अरे शरीर जसले पनि आत्माले देख्छौँ भाइ, कहिले पनि
आउँदैन यस्तो
किनभने योभन्दा पहिले आजसम्म देखेको पनि थिएन।
आउँदैन। देखेको पनि छैन, गरेको पनि छैन, कसैले आएकै छैन।
काम गर्ने आएकै थिएन।
हो
जनतालाई यस्तो साथ सपोर्ट दिने, त्यस्तो माथि हेर असो कति राम्रो बनायो, दुनियाँ कता देश विदेशबाट हेरेर संसारबाट हेरेर आएर कति खुसी मानेर घुमेर जानुहुन्छ होइन।
हो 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 यो श्रमबाट बनाएको पार्क अरे भनेर होइन।
त्यो चाहिँ पार्कहरू भनेर कति खुसी हुन्छन्, कति मान्छे त्यहाँ बोलेको सुन्छु भाइ, आमामा यहाँको मेयर साहबले कति राम्रो गर्नुभयो, जनताहरूले कति राम्रो गर्नुभयो, यस्तो सुन्दर बनाउनु भयो यस्तो ठाउँ भन्नुहुन्छ। एकदम हाम्रो मेयर साहबलाई धेरै साथ सपोर्ट दिनु जनताहरूले पनि, अब सबैजनाले दिन्छु। मेयर साहबलाई चाहिँ कहिले नराम्रो दृष्टिले नहेर्नु भन्छु म जनता दर्शकहरूलाई पनि। भाइ लु नमस्कार, मेरो यति नै हो। लु अब गीता गुरुङलाई
ल धेरै धेरै धन्यवाद। हाम्रो गीता जी पनि हुनुहुन्छ, म्याम पनि हुनुहुन्छ, उहाँ पनि एकदम श्रममा
म्यामलाई
एकदम
पहिलेदेखि पाइप बोक्ने त वीर हो फेरि खतरा होइन।
पाइप बोक्नु बिर नै छ, बिर फेरि एकचोटि बोक्दैन, पहिले बोक्दा 3 चोटि पुर्याएको थियो भिरमा, अक्करको भिरमा। हिजो अस्ति पनि दुई दुईचोटि बोकिसक्यो उसले, 2 हप्ता गयो।
होइन, मैले अस्तिको दिन तपाईँले यहाँ खाना खुवाउँदा त उहाँ चाहिँ पाइप तान्न जानुभएको थियो होइन।
उता गयो माने
जस रमाइलो छ, एउटा युवा पनि हो होइन, एउटा जोस पनि हुन्छ।
युवा उहाँको जाँगर मनदेखि चाहनेले एक दिन छुट्टीको दिन त कुद्दा भ्याउँदो रहेछ त।
कुद्दा हुन्छ नि त शनिबारको दिन होइन।
शनिबारको दिन
भनिदिनुहोस् न तपाईँलाई चाहिँ कस्तो लाग्छ होइन उहाँले गरेको कामहरूलाई चाहिँ नि?
अब उहाँले गरेको काम चाहिँ एकदमै राम्रो लाग्छ होइन। अब मान्छे राम्रो भएर होइन उहाँको काम होइन, अब जे भए पनि हामीलाई यहाँनिर धरानमा अब यत्रो वर्ष बस्यो, अरू पनि मेयर हुनुहुन्थ्यो नि त, तर यस्तो श्रम सिकाउनु भएन नि त हामीलाई।
हो
अनि उहाँले चाहिँ हामीलाई सिकाउनु भयो, उहाँको लागि होइन हामी सबैले खानु नै पर्ने पानी हो, उहाँ सरकोमा मात्रै जाने होइन, सलल पानी त होइन, अनि हामी सबैले खानुपर्ने हो। अनि अब अहिले हामीले अब मेरो त सानो नानीहरू छ, सानो नानी भए पनि अरू बार चाहिँ नभ्याए पनि शनिबार चाहिँ जान्छु।
शनिबार
अनि त्यही भएर एकदमै हामीलाई चाहिँ अब भित्रैबाट कसैले आऊ जाऊ भनेर गएको पनि होइन।
होइन नि त, त्यो आफ्नो अरूले करकाप गरेको होइन नि त, त्यो त आफ्नो चोइस छ।
हजुर हजुर हजुर, एकदमै मनबाटै क्या। अब अझ टाइम भएर भ्याए त अब सबैमा जानै मनपर्छ। अब आर्थिकले सहयोग गर्नु नसके नि श्रमले गर्नु मनपर्छ क्या मलाई चाहिँ भित्रैबाट। अनि त्यही भएर एकदमै एकदमै राम्रो लाग्छ उहाँको कामहरू देखेर, एकदमै हामी चाहिँ एकदमै खुसी भएरै मनबाटै नै गएको हो के।
जस्तै तपाईँले चाहिँ नि सुरुमा चाहिँ म उहाँलाई अब सपोर्ट गर्छु होइन, जब उहाँ निर्वाचित भइसकेपछि आइसकेपछि, त्योभन्दा पहिले त सम्भवतः अब देख्नु भएको थिएन होला होइन,
होइन देखेको नि उयो के पो भन्छ
त्यो अभियानतिर हिँड्दाखेरि देख्नु भयो?
अभियानतिर देखेको। अनि हामीले चाहिँ त्यो निर्वाचनमा उठ्दाखेरि चाहिँ अब पहिला पहिला नि कतिचोटि भोट मैले पनि अगाडि त दुई तिनचोटि हाने लगाएँ होला, अरू पहिले दुईचोटि के कतिचोटि लगायौँ है हामीले
ए पहिले पहिले पनि
हामी दुईजनै त जाने भोट दिनु,
अगाडि। सँगै हो नि त हामी दुईजना, हामी त छिमेकी,
ए भर्दैन।
बिहानै 5-6 बजी नै गएको, भिड हुन्छ भनेर।
हामी चाहिँ दुईजना छिमेकी छिमेकी। अनि हामी चाहिँ दुईजना सँगै क्या। अब मेरो साथीहरू नै उहाँहरू क्या, दुईजनै हो साथी, अरू बेला पनि जहीँ हिँड्ने पनि है, हामी चाहिँ साथी साथी हामी छौँ।
उसको साथी भनेको त हामी बुढी माउ क्या
अरू पनि हुनुहुन्छ, तर धेरै चाहिँ म उहाँहरू धेरै जस्तो चाहिँ
तर धेरै जसो चाहिँ
हामी
तपाईँहरूले पनि देख्नुहुन्छ होला, उहाँहरूसँग म हिँडिरहेको हुन्छु होइन।
हो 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 हो
धेरै माया पनि लाग्छ राम भाइ हामी। ए के अरे उहाँको नाम?
उहाँको ए मेरो त कमान सिंह
होइन।
एकदम हामी
अनि त्यसपछि चाहिँ उहाँ अभियानमा हिँड्नुभयो। अनि हिँड्दाखेरि नैदेखि चाहिँ हामीले चाहिँ पहिला अब दुईचोटि, मैले दुईचोटि भोट हालेको होइन, दुईचोटि हाल्दाखेरि चाहिँ अरू पनि पार्टीलाई त हामीले त लायौँ भोट त लगाएको हो।
लगाएको हो नि त।
अनि अहिले नयाँ उहाँ चाहिँ अब त्यत्रो स्वतन्त्रबाट उठ्दै हुनुहुन्थ्यो, अनि त्यत्रो सर्दो काण्ड के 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 भयो, अरू पनि अभियानमा अब भोपा बचाउ अभियान सबै सबैमा देखेको थियौँ नि त हामीले।
हो हो हो
अनि हामीले चाहिँ सल्लाह गरेर अब नयाँ आउँदै हुनुहुन्छ, उहाँनिर नउठी त यति साह्रो गरिराख्नु भएको छ भने उठेपछि त केही त हुन्छ होला नि भनेर हामी चाहिँ दुईजनाले मात्रै होइन, सल्लाहले मात्रै होइन, हामी त टेम्पो कता कता हिँड्यौँ भने नि योचोटि चाहिँ अरूको अब केही नयाँ मान्छेलाई चुन्नुपर्छ है, उयो योचोटि चाहिँ यो स्वतन्त्र लौरोलाई दिउँ है, केही चाहिँ गर्छ होला भनेर हामीले उहाँले पहिल्यैदेखि हामीले टेम्पूमा हिँड्दा पनि हामी त्यो टेम्पूवालाहरूलाई पनि यसरी
भनेपछि पहिलेदेखि त्यो सल्लाह चाहिँ गर्नुभएको थिएन होइन?
लाई भोट माग्थ्यौँ क्या,
दिनुपर्छ है भन्दै भोट माग्दै हिँड्थ्यौँ क्या हामी चाहिँ। अनि भोट माग
ट्राई एगेन एकचोटिलाई
ट्राई एगेन।
ट्राई गरेको। तर अहिले चाहिँ एकदमै एकदमै हामी चाहिँ एकदमै खुसी छौँ। हाम्रो भोट चाहिँ
होइन।
भोट खेरो गएन भनेपछि होइन?
गङ्गा दिदी र
खेरै गएको छैन होइन। अब अरू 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 पार्टीहरूले पनि त जित्दै त आएको हो नि त, तर हामीले श्रम पनि गरेन, श्रम पनि गर्न सिकाएन, हामीले श्रम पनि गरेनौँ। अनि अहिले त हेर्नु न, हाम्रो त सबै यहाँ धरानभरि श्रम अभियानमा हिँडेर सबै अभियान उन्दी हिँडेर सबै हाम्रो त आफ्नै आफ्नो के, अहिले त आफ्नै आफ्नो जहाँ भेट्यो यहाँ चोकमा हिँड्दा नि आफन्त एक गठबन्धन एउटै फ्यामिली बनाइदिनु भयो क्या।
सबै एउटा फ्यामिली जस्तो होइन?
तपाईँहरूलाई पनि हामीले तपाईँहरूलाई नि हामीले चिनेको थियौँ त, चिनेको थिएनौँ नि त।
एकता हो के, एउटा एकता हो थिएन नि त।
अहिले होइन हामी चुलाभित्रको भयो।
चुलैभित्रको
अहिले त अनि
हो कि होइन?
जस्तो भएको छ क्या।
कोही हजुर।
अब आफूलाई हुन्छ होला।
अनि
अनि यो
हो
एकदमै हाम्रो भोट चाहिँ
कसले गर्यो त मेयर साहबले?
हो, यो सबैभन्दा ठुलो परिवर्तन भनेको एउटा एकता भन्छ नि त होइन?
एकदम एकता, हजुर हजुर एकता हो। अनि एकदमै हाम्रो भोट चाहिँ खेर नगएर चाहिँ होइन हामी चाहिँ एकदमै खुसी छौँ। अनि यो अहिले अब के कोका भागटुको पाइपको अब यो हाम्रो कन्सर्ट हुँदैछ होइन, चैत 29 गते। यहाँहरू सम्पूर्णले चाहिँ हाम्रो यो कन्सर्टलाई चाहिँ अब देश विदेशमा रहनुभएका जुन विदेशबाट पनि आर्थिक सहयोग गर्नुहोला होइन, यही धरानमै हामी जस्तै बस्नुहुनेहरूले पनि हेरेर होइन, अब हेरेर अनि त्यहाँबाट हेरेपछि त अब टिकटमा आउँछ नि त जे भए पनि, अनि हेरेर एकदमै सभ्य र भव्य रूपमा हामी सबैजनाले एकता भएर चाहिँ मनाउँ होइन, हेरौँ।
हो हो हो, किनभने यो प्रोग्राम भनेको चाहिँ विशुद्ध एउटा खानेपानीको लागि हो, कुनै व्यक्तिमा जाने होइन होइन।
हजुर हजुर
आफूले गरेको त्यो सहयोगले आफूलाई मनोरञ्जन पनि भयो, साथसाथै त्यसले चाहिँ यो धरानको लागि खानेपानीमा पनि त प्लस गर्यो हो नि त यो त।
हजुर हजुर। अनि खानेपानीमा पनि हुने हो सबै, यो धरान होल भरि नै सबैजनाले यो खानेपानी त हामी सबैजनाले नै खाने हो होइन। अनि सबैजना कोही अब कोही आफ्नो आफ्नो पार्टी पार्टी भनेर नहिँडौँ क्या यो पानीको लागि चाहिँ, बरु अरू बेला अरू बेला बरु पार्टी पार्टी भनेर हिँडौँ होइन, बरु यो पानीको लागि चाहिँ कोही पनि पार्टी पार्टी नभनेर हिँडौँ, एकता हौँ भरिसक सबैजना एकता भएर मिलौँ होइन।
हो हो
अरू पनि पार्टीकोले पनि राम्रो काम गर्यो भने हामी फेरि यही स्वतन्त्रलाई मात्रै साथ दिने भन्ने चाहिँ छैन क्या, अरू पार्टीबाट पनि राम्रो काम गरेर आउनुभयो भने हामी उहाँहरूसँग पनि एकता हुनेछौँ क्या।
हो हो, सकिन्छ नि त होइन।
हामी त त्यो स्वतन्त्रै मात्रै, अब नराम्रो स्वतन्त्रमा पनि नराम्रो व्यक्ति उठ्नुभयो भने त हामी त उहाँलाई त साथ दिने त होइन नि त, मान्छे हेरेर त दिने होइन। हामी चाहिँ कामैबाट नै हामी चाहिँ एकदमै उहाँसँग काम इमान्दारिता, काम सँगसँगै उहाँसँग काम
काम सँगसँगै इमान्दारिता होइन।
इमान्दार र घुस नखानेलाई साथ दिनु,
राम्रो र इमान्दारिता, इमान्दारी भएर चाहिँ नि एकदमै हामीले चाहिँ साथ दिएको हो। अनि सम्पूर्ण देश विदेशमा छरिएर बस्नुहुने दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णले चाहिँ यो अब चैत्र 29 गतेको कन्सर्टमा चाहिँ अब विदेशमा हुनुहरूले आर्थिक सहयोग गरिदिनु होला, यहाँ हुनुहुनेहरूले सबैजनाले हेरेर मनोरञ्जन लिइदिनु होला।
टिकट लिइदिनु होला।
हामी पनि त्यहीको लागि हो, आज हामी पनि टिकट लाँदैछौँ।
स्पेसल तपाईँहरूले पनि आज टिकट किन्दै हुनुहुन्छ भनेपछि।
हजुर,
अस्ति लगेर पनि बेचिसक्नु भएको छ होइन, मैले पनि अलिअलि सहयोग गरेँ उहाँलाई, उहाँसँग बेच्नु। अनि त्यही भएर अब अहिले चाहिँ हाम्रै लागि, हाम्रै आँखाको,
व्यक्ति अहिले चाहिँ व्यक्तिको लागि
हामी
हाम्रै
लाग्यो,
व्यक्तिमा हामी आफ्नै छिर्ने किन्ने
हामी हजुर हामी तिनै हजुर।
आफै छिरे किनेर छिर्ने, नत्र भने त
छिर्ने त्यो किन म टिकट बेच्ने ती 3 बुङ 4 बुङ टिकट बेच्दा म फ्रीमा छिर्नु पाउँछु नि, तर म फ्रीमा नछिर्ने, किन आफै पानी खाने म टिकट लिएरै छिर्ने
पाउँछन् हो त।
अनि उहाँले लानुभएको तिन बुङ टिकट थियो, त्यो चाहिँ सबै आफन्त इष्टमित्रहरूलाई एकदमै मनदेखि किन्नुहुन्छ भने किन्नु होइन, जबरजस्ती चाहिँ होइन है, जबरजस्ती चाहिँ होइन है, एकदमै मनबाट चाहिँ पानीको लागि हो है भनेर किन्नुहुन्छ भने चाहिँ किन्नु भनेर चाहिँ हामीले भन्दाखेरि कोहीले नाइ भन्नु भएन क्या भन्दाखेरि चाहिँ होइन।
जबरजस्ती होइन।
जुनै अब त्यो पार्टी सार्टीको कुरा छैन, जसको पनि घरमा जाँदाखेरि यसरी कोका भागटुको लागि हो, यसरी पैसाको अभावले अब नपुगेर पाइप त पुगी त सकेको छ नि त विष्णु चोकमा, र हामीले नै ट्याङ्कीमै पाइप त ठ्याक्कै पुऱ्याएको छौँ।
हो,
अनि अब यो 29 गते त्यहाँनिर अब मनोरञ्जन गरेर लगेर तिर्नुपर्ने छ होइन।
त्यहाँ त पाइप त ल्याएको छ, तर त्यो पाइपलाई चाहिँ अहिले त उधारोमा ल्याएको छ नि त, साँच्चै भन्ने हो भने त होइन।
पाइप त पुगिसकेको
हो नि।
नढाँटी
नढाँटी भन्दाखेरि त त्यो पाइप त उधारोमा ल्याएको छ, त्यसलाई त तिर्नु पर्यो, त्यो तिर्नको लागिको पहल हो नि त यो त।
हजुर, अनि हप्तै पछि ड्याम ट्रकमा उठाएको छ, कसको
तिर्नको लागि
उठाएको
मारेको उठाएको छ, अब पानी ल्याउनु पर्यो, अब जसो तसो गरेर त्यो तिर्दै गरौँ भन्दा हप्तै पछि ट्रकमा उठाउँदै लाँदै गरेको छ, पानी त ल्याएको छौँ, मारेर क्यास त तिर्नु पर्यो नि।
हो त, ल्याउनु परेको छ। अनि तिर्नु पर्यो नि त त्यो त।
त्यो उयो पाइप चाहिँ फेरि ठ्याक्कै हामीले विष्णु चोकैमा पुऱ्याउने चाहिँ हामी नै हो होइन। ए विष्णुको पानी ट्याङ्कीमा ठ्याक्कै पुऱ्याउने चाहिँ हामी नै हो होइन।
ए त्यो चोक ट्याङ्कीमै
ट्याङ्कीमा पाइप चाहिँ पुगिसकेको छ, पानी पनि बिचरा मेयर साहब हिजो रातभरि जोड्दै आइराख्नु भएको छ।
हो हो, अहिले पनि उतै हुनुहुन्छ।
हजुर रातभरि बिचरा
रातभरि रहेछ र अघि पो हेरेको।
हो
नसुतिकन आफ्नै लागि घरको लागि भनेर जानुभएको छैन, आफ्नै धराने जनता हामी जस्तै सबै सम्पूर्ण धराने जनताकै लागि भनेर जानुभएको छ होइन। अनि अब त्यो पाइपको पैसा चाहिँ पुगेको छैन, तिर्नुपर्ने छ उधारो नढाँटिकन भन्दाखेरि चाहिँ
हो हो हो,
तिन कुनेमा ड्याङ्गे
अब
सिधै सिधै अब यहाँ लुकी छिपी ढाँटी छाली होइन होइन।
गन्नु पर्ने, तिन कुनेमा छैन, यहाँ छैन।
हजुर हजुर अब
हामीले त्यो बुझेरै हामीले पनि सबै अनि यो घर दैलो गरेको टिकट।
हो हो
त्यो अब
घर दैलो गरेको। अब यो 29 गते चाहिँ, 29 गतेको लागि चाहिँ हामीले पनि अस्तिको टिकट चाहिँ बिकिसकेर चाहिँ अब हामी तिनजनाले
बिक्री भइसक्यो।
आज चाहिँ आफ्नै किनेर लानु।
हेर्नुको लागि चाहिँ आज किन्नु आएको कुरो चाहिँ त्यही हो।
ल ल, धेरै धेरै धन्यवाद यहाँ सबैजनालाई, विशेष धन्यवाद आज हाम्रो गङ्गा पुङ्दाक,
हस्, धन्यवाद भाइ। ल गङ्गा पङ्दाकलाई
उहाँले
आज उहाँले स्पेसल खाना, तर सुरुवात चाहिँ हाम्रो गङ्गा दिदीबाटै हुन्छ, पोहोर पनि उहाँबाट सुरु भएको थियो।
खाना म
गङ्गा दिदीले ल्याइसकेपछि त फेरि घुटुङटुङ आउँछ है।
एकदमै फेरि उहाँले चाहिँ होइन खानामा चाहिँ यस्तो दामी बनाउनु हुन्छ है खानेकुराहरू।
है आज
हामी त साँच्ची
उसलाई फेरि बेसरी जाँगर लाग्छ पकाउनु,
होइन,
यस्तो मिठो मिठो फेरि हामीलाई मात्रै खुवाउने होइन, यहाँ मात्रै खुवाउनु हुने होइन नि, उहाँले आफ्नो आफन्त जति सबैलाई बोकेर रोटी होइन, अनि त्यहाँबाट करेलाको चटनी, अनि त्यहाँबाट
संसारमै खान्छ।
आहा, कोरियन त्यो अमिलो अचार दामी लाग्यो आज
त्यो
अस्ति त्यो पानी
मलाई।
किम्ची
ट्याङ्कीमा नि त्यो बनाउँदा उहाँले आफै आलुदम रोटी घुमाइवरी गनेर ल्याएर
दिएको
ए गनेरै
एउटा त्यहाँ एकैछिनमा पोल्यो, चुइकी चुइ तातो तातो रोटी खुवाएको।
भनेपछि तपाईँलाई पुरा एकदम जाँगर चल्छ कि क्या यस्तो बेला?
एकदम मलाई त खानेकुरामा चाहिँ अहिले एकदम मलाई खानेकुरामा त भाइ एकदम जाँगर चल्छ।
एकदमै बनाउनेमा त
दिनु पनि इष्टमित्रलाई बहुत पकाएर दिनु पनि मन लाग्छ। त्यही नै मेरो त बाँचिन्जेलसम्म यही नै मेरो आशा छ, दुनियाँलाई दिनु पाऊँ, सम्पत्ति नभए पनि यसो मैले पकाएको खानेकुरा मिठो दिनु पाऊँ भन्ने मेरो आशा छ के अरे भाइ, त्यति नै।
हो होइन, यस्तो हुन्छ नि होइन, तपाईँले जति अरूलाई यसरी दिनुहुन्छ तपाईँलाई कहाँ न कहीँबाट त्यो हुन्छै हुन्छ क्या, सन्तुष्टि हुन्छै हुन्छ क्या त्यो।
होइन हो, यो त एकदम तपाईँको कुरा सही हो भाइ।
हो
म कहिले कस्तो भइराखेको हुन्छु होइन, कहाँ कहाँबाट मलाई जुर्छ। यो त एकदम तपाईँ भगवान् जतिकै बोल्नुभयो।
हो हो
जे चिताउँछ त्यही पुऱ्याउँछ भगवान्। ए
तर हामीसँग मसँग छैन भनेर गोजीमा राखेको राखेको गोजीमै ढुँडी पर्छ अरे क्या त्यो,
ढुँडी पर्छ हजुर, यो सही हो तपाईँको कुरा, केही
त्यसले केही गर्नु पनि सक्दैन।
केही गर्न सक्दैन भन्छ नि त।
गर्नु सक्दैन होइन। मेरो त छेउछेउ छिमेकीहरू नै त्यस्ता छन् कि, तर होइन त्यो सुन्नुहोस् न मैले भनेको, तर मान्छेले अलिअलि गर्नुपर्छ, त्यही नै हामीले दान पाइन्छ होइन। अनि त्यो बकसमा राखेर के भयो त होइन।
आफूले राम्रो काम गर्यो भने राम्रै रिजल्ट आउने हो नि त। अनि
अहिले मैले भएर कि हजुरलाई हेर्लाई नभएर दिएँ कि तपाईँहरू कति खुसी हुनुभयो त, मिठो नभए पनि मिठो गरेर खाइदिनु
हो हो
त्यही भएर सबैभन्दा चाहिँ भगवान्ले मनको धनी दियोस्, पैसाको धनी भन्दा।
भयो। त्यही भएर
बास, हो
त्यही हो,
मनको धनी भयो भने दिन सकिन्छ,
मन सकिन्छ नि,
सकिँदैन,
तपाईँ पैसा धनी दिनै सक्दैन।
हो त। अब आज उहाँले दिनुभयो, आनन्दले खायो क्या, मिठो
सक्दैन।
हामीलाई कति सन्चो भयो,
बनाएर खायो, मिठो भएर खानु भनेको तपाईँलाई एकदम खुसी हुनु
फेरि साह्रै मिठो बनाउनुहुन्छ है,
एकदम मनमा खुसी मिल्छ।
हो होइन?
मलाई त्यस्तै मिल्छ, ऊ त्यस्तै छ, खुसी मिल्छ।
हो, त्यो हुने बित्तिकै आफूलाई आनन्द आउँछ क्या एउटा शरीरमा।
खुसी आज तपाईँहरूले खुसी भएर रमाएर खानुभयो भने नि सत्य कुरो है, कस्तो कस्तो खुसी मिल्छ, एकदम मनै हलुका खुसी मिल्छ।
हो, त्यो मनै मनै हल्का क्या।
जसले त्यसो भन्नुहोस् होइन, उनीहरूले हाम्रो खुसी मिल्छ, हाम्रो खुसी मिल्नु नै हाम्रो रोग व्यथा लाग्दैन।
हो हो, नलाग्नु हो नि त।
के को कुरा हो भने
तर मान्छेलाई अलिकति दुखी हुनु, त्यो निराश हुनु भनेको चाहिँ त्यो रोगले च्याप्नु अरे क्या।
हामीलाई रोग लाग्छ।
त्यही भएर मान्छे चिन्ता नगर्नु भन्छ नि त, हाँस्नु, खेल्नु, रमाउनु, साथीहरूसँग गफ गर्नु भन्छ नि त होइन?
हाँस्नु बोल्नु अलिअलि बाहिर निक्लिनु, म त्यो निक्लिन्छु। त्यो
दुई दिनको जिन्दगी भाइ होइन, कसले थाहा छ होइन।
भोलि भने पर्सि कसलाई थाहा छ, हिँड्दा हिँड्दा सुई ऊ विदेश गएको थियो, गोली लागेर आन्दोलन अन्जानमा बिचरा
हजुरहरूले त एउटा
अनि
बसिरहेको छ बेडमा, कति डुब्यो अब
अनि त हजुर त्यो भएर अहिले यहाँ हाम्रो मेयर साहब यो धरानमा नहुनु भएको भए हजुरहरूसँग भेट हुन्थ्यो त,
भेट पनि हुँदैन थियो।
यसरी दिने उयो मौका नि पाउनु
यसरी तपाईँले
मौका पनि मिल्दैन थियो,
हुन्थेन।
यस्तो मिठो मिठो पकाएर ल्याएको हामीले खानै पाउँदैन थिएँ।
तर उहाँले चाहिँ फेरि साह्रै सबै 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 यहाँ धरानमा आफ्नो आफन्तहरूलाई भए जति सबैलाई बनाएर मिठो
पाउँदैन थियो। हजुर
नखाएको कोही छ।
मिठो बनाएर पुर्याउनुहुन्छ।
त्यति मात्रै होइन कि अनि बाटोभरि आउनुपर्छ नि म्यान वकिङमा, अनि उसलाई कुकुरले चिन्छ, अनि उहाँ कि उहाँ रुएर यतिकै समाउँछ।
समातेर
त्यो दोकानमा पैसा बोकिँदैन, बाँकी भोलि बिहान आएर त्यहीँ बिस्कुट खुवाएर हिँड्छ। अनि उसको ढोकामा दुई तिनवटा तयारी खानु, अनि भाँडामा पानी राख्दैछ उसको गेटमा, कहाँको भुक्सीहरू हो नि एउटा थाल राखेको छ, त्यहाँ भात मासु त्यहाँ दिन्छ उसले डेली
मतलब उसले दिन्छ भन्ने। आमामा
फेरि कति मजाको छ नि
ढोकामा। अनि
ढोकामा
त्यहाँ घरमा पालेको भन्दा बलियो बलियो मजाको छ।
बाटैभरि बिस्कुट दिन्छ, उसको पछ्याउँछ
फेरि घरमा दुईटा कुकुर दुईटा बिरालो पनि छ होइन भित्र पनि, अनि बाहिर फेरि छँदैछ।
पनि पालेको। अब कोही के कोही रिन्छ दिएन भने बाटो छेकेर हिँड्नै दिँदैन, उयो माथि ओह्रालोमा डेली तुर्लुङ तुर्लुङ झुन्डिन्छ।
झुन्डिन्छ यतिकै।
तपाईँलाई त्यो
मलाई गर्दैन, उसलाई मात्रै गर्छ, सँगै हिँड्छु नि बिहान गर्दैन।
होइन, अब उनीहरूलाई एउटा यस्तो हो क्या, पशुको पनि जो मान्छेले कन्टिन्युटी उसलाई राम्रो व्यवहार गर्यो भने नि उसले पनि त्यो एउटा त्यस्तो व्यवहार गर्छ अरे क्या।
हिजो बिहान पनि बाँकी खुवाइराखेको छ त्यहाँ। दिएको चिनिहाल्छ चिनिहाल्छ,
त्यो चाहिँ भन्छ नि, आफूले राम्रो व्यवहार जोसुकैलाई गरोस् जेसुकैलाई गरोस् क्या, उसले पनि त्यही तरिकाले हेर्छ अरे क्या हामीलाई।
हजुर
हिँड्नै पो दिँदैन त, बाटो छेकेर च्याप यसरी यसरी छेकेर
त्यस्तोमै
हो।
समाउँछ।
झुन्डिन्छ हौ एउटा कुकुर त
अनि
च्याप्पै त्यो यत्रो मोटी मोटी छौरी च्याप्पै समाउने हिँड्नै दिँदैन, हिँड्नै खुट्टा पहिला सर्नै
दिँदैन।
अनि
दिँदैन। अब त्यही दोकानमा किनेर बिस्कुट खोले दिएपछि बल्ल छोड्छ,
हो
उधारो मागेर मेरो भदैनीकोमा दिइरहेको छु, गङ्गा दिदी नदेऊ न भन्नुहुन्छ, दिनै दिन्छ, नदेऊ न दिदी भन्नु, होइन हौ दिदी दिउँ न, यस्तो मलाई माया लाग्यो।
दिँदै दिन्छ त हो नि, वाक्कै हिँड्नै दिँदैन, फेरि
एक दिन त्यो कुकुर देखेर म बाटो काटेर दिदीको घरबाट आएँ भाइ, यस्तो माया लाग्छ त्यो कुकुर दुईजना
आइसकेपछि तपाईँलाई खेत पछ्याएको पछ्याएको गर्छ होला।
ए घाँटीमै झुन्डिन्छ, खुट्टै समाएर हिँड्नु दिँदैन।
खुट्टै हिँड्नु दिँदैन, समाउँछ यसरी यत्तिकै समाउँछ, लुङ्गी च्याप्पै समाउँछ।
अनि त्यो मेरो भदैनी चाहिँ भे खानु जानुभएको थियो, अनि म त माथि दिदीको माथिबाट काटेर आएँ।
दोकान बन्द थियो नि त,
अनि त्यो छिमेकी गिरिलको मस्तिरी गिरिलको छ, यता राम भन्ने लिम्बूको छ, त्यहाँ म आएँ भने पर्सि बोच्छु, म देखेँ भने पल्लो पल्लो कुकुरहरू दादा हुन्छ, यसो गर्दा दिन्छ भनेर कुदेर भुक्छ गेट गेटमा। अनि त्यस्तो बेला मेरो छोराछोरीभन्दा धेरै माया गर्ने हो के भाइ।
होइन, ठिकै हो।
ल जिन्दगी हो।
उनीहरूको पनि एउटा जिन्दगी हो होइन। आखिर उनीहरू त झन् अब बरु हामी तपाईँ हामी भनेको काम गरेर हो त, काम गरेर पनि मागेर हामी खान सक्ने हाम्रो त बोली छ
उनीहरूको त बोली आउँदैन।
हजुर हजुर
नि, उनीहरूसँग त छैन। के हाउ हाउ भन्छ। अब त्यही त होला नि, राम्रो बोलेको नराम्रो तर एउटा प्रकृतिले दिएको नियमलाई त हामीले मान्नु पर्यो नि त होइन।
हजुर हजुर हजुर। लु म अब दुई शब्द बोले, मेयर साहबले गर्दा हजुरहरूलाई भेट्नु पायौँ, हाम्रो धेरै खुसी भयो। जुनीभरि अब जिन्दगीभरि कति बाँचिन्छ, हजुरहरूले साथ सपोर्ट गर्नु, मेहरले गरेर हामीसँग तपाईँहरूसँग भेट्नु पायो। लु नमस्कार भाइ, छोरा हो,
ल ल सबैलाई, अब सबैलाई हामी नमस्कार दिदीहरूलाई पनि है त। ल सेवारो।
सेवारो ल धन्यवाद, हाम्रो
यति मिठो मिठो कुराहरू उयो राख्नु पाउँदाखेरि एकदमै धेरै तपाईँलाई
राख्नु पाइयो।
धेरै
पनि
यो
धन्यवाद
धन्यवाद।
हाम्रो चाहिँ यो स्टुडियो नै यस्तो
हजुरलाई पनि।
कमान सिंह के अरे मिडियालाई पनि धन्यवाद, मुरी मुरी आशीर्वाद।
खालको हो। धन्यवाद।
इन्टरटेनमेन्ट हो।
इन्टरटेनमेन्ट के अरे इन्टरटेनमेन्ट च्यानल सबैले हेरिदिउँ, सब्सक्राइब लाइक गरिदिउँ।
इन्टरटेनमेन्ट च्यानल
हाम्रो भाइको
गरिदिनु,
कमेन्ट राम्रो राम्रो कमेन्ट लाइक सब्सक्राइब गरिदिएर
राम्रो कमेन्ट लेखिदिनु, एक नम्बरको छ हाम्रो
गरिदिनु
एकदमै धेरै
भाइ।
एकदम।
माथि पुऱ्याइदिनु होला।
हामी जस्तो आमालाई इन्टरभ्यू लिनुहुन्छ, सबै कुरा सोध्नुहुन्छ, भर्खरको तरुण तरुणीलाई भन् सोध्दैन। राम्रो खालको सोच
एकदम
होइन,
विचार भएको छ हाम्रो इन्टरटेनमेन्ट भाइ, सबैले सब्सक्राइब लाइक गरिदिनु होला।
सब्सक्राइब कति पुऱ्याउनु भयो?
सब्सक्राइब,
सब्सक्राइब 1,94,000।
अझै सब्सक्राइब
ल अब 5 लाख पुगिहालोस् ठ्याक्कै
5 लाख 5 लाख
पुगिहालोस्,
ल धन्यवाद।
सँगले।
हजार लाख मिलियन पुगोस्,
मिलियन।
पुगोस् है, मिलियन पुगोस्, मिलियन
त्यहाँबाट फेरि 5 देखि 1000 अनि त्यहाँबाट चाहिँ उता गर्दै जाने हो कि एकैचोटि।
त्यहाँबाट मिलियन पुगेको सुन्नु पाऊँ हाम्रो भाइ
धन्यवाद।
मिल्न पाऊँ हो नि आशीर्वाद।
यस
राम्रो
आशीर्वाद हजुर।
देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्णले लाइक कमेन्ट सब्सक्राइब
मान्छेलाई आशीर्वाद दिनुपर्छ नि। तर लाइक कमेन्ट
के गरोस्
गरिदिनु होला अनि टिङ गरेर घन्टी पनि बजाइदिनु
हानिदिनुहोस् है हाम्रो।
टिङ गरेर घन्टी बजाइदिनु होला हाम्रो छोरा भाइलाई।
होला।
ल धन्यवाद।
ल धन्यवाद। ल बाई।